हजुर नमस्कार, म दधि सापकोटा। मैले चाहिँ यो जीवजन्तु, प्रकृति, चराहरूको बारेमा चासो राख्छु र त्यस सम्बन्धी लेख्दै आएको छु, बोल्दै पनि आएको छु होइन। अनि नेपालमा धेरै चराहरू विदेशबाट, खास गरी साइबेरियाबाट बसाइ सरेर आउँछन् भनेर त्यो साइबेरिया धेरै सुनिन्छ। अनि त्यति टाढा साइबेरिया लगभग 5000 किलोमिटरभन्दा पनि अझ 7000 किलोमिटर जति पर्छ होला, कम्तीमा 5000 किलोमिटर टाढाबाट ती चराहरू किन बसाइ सर्छन् होइन? घुम्दै फिर्दै ती नेपाल आउँछन्, नेपाल मात्रै आउँदैनन्, ती अरू देश पनि जान्छन्। कोही कुनै कोशी टापु जान्छन्, कुनै चितवन जान्छन्, कोही कोही शुक्लाफाँटा जान्छन्, कोही कता जान्छन्। यो विषयमा चर्चा हुने गरेको छ, धेरैलाई चाहिँ यो रोचक पनि लाग्छ। र मैले चाहिँ जीवजन्तुकै बारेमा, यही चराहरूको बारेमा यस्तो विषयहरूमा लेख्ने गरेको हुनाले यहाँहरूलाई यो रोचक जुन पक्ष छ, चराहरू कसरी आउँछन्, किन आउँछन्, कहाँ जान्छन्, कति समय लगाएर उड्छन् भन्ने विषयमा मलाई जे ज्ञान छ त्यस विषयमा म थोरै कुराहरू यहाँ समक्ष म भन्न चाहन्छु। अब यो साइबेरियाबाट आउने चरा भनेर धेरै सुनिन्छ। म तपाईँलाई पहिला एउटा कुरा के भन्न चाहन्छु भने, एउटा चरा छ जुन हामी सबैको मुखमा झुन्डिएको छ, कराङ कुरुङ भन्ने। त्यसलाई चाहिँ नेपालीहरूले चिन्दाखेरि कराङ कुरुङ, अङ्ग्रेजीमा नेपालीहरूले नामाकरण गर्दाखेरि अथवा बोल्दाखेरि, अङ्ग्रेजी भाषीले पनि बोल्दाखेरि डेमोइसेल क्रेन भनेर चिन्छन्। तर त्यसको वास्तविक नाम कसरी आएको हो भने DEMOISELLE, the मुवाजेल हो त्यो भनेको। द मुवाजेल भनेको के हो भने, द मुवाजेल भनेको त्यो चाहिँ फ्रान्सेली नाम हो। डिई भनेको चाहिँ द अनि मुवाजेल भनेको चाहिँ सुश्री, अथवा त्यो चराको नाम कराङ कुरुङलाई चाहिँ फ्रान्सेली भाषामा जसरी उनीहरूले नाम राखे त्यसलाई चाहिँ नि सुश्री नाम राखिएको हो। त्यो चाहिँ त्यसको बारेमा धेरै मान्छेहरूलाई थाहा छैन। र त्यो कसरी राखिएको हो भने फ्रान्सेली अन्तिम रानी मारी आन्तोनेतले साह्रै मन पराएको चरा, त्यो यति सुन्दर हुने कि त्यो साह्रै मन पराएको चरा हुनाले उहाँको नामबाट, फ्रान्सेली अन्तिम रानीको नामबाट त्यो चराको नाम गरिएको हो। त्यो चराको नाम चाहिँ उहाँले राख्नुभएको भने द मुवाजेल भनेर उहाँले राख्नुभएको भन्ने विश्वास गरिन्छ। त्यो चरा असाध्यै कालो रङको होइन, यतातिर कोट लगाएको जस्तो, अनि क्रिमी कलरको, टाउकोमा पनि रातो सट्ट परेको त्यसरी धर्का गएको, असाध्यै सुन्दर छ देखिन्छ त्यो चरा। कराङ कुरुङ तपाईँहरूले जमिनमा कतै देख्नुभएको छ भने त्यो चरा त्यस्तो हुन्छ। तर त्यसो त त्यो चरा मात्रै, त्यो चरा पनि नेपालमा जब चाहिँ वर्षात याम सकिन्छ त्यसपछि जाडो महिना लाग्न थालेपछि ती चराहरू, त्यो कराङ कुरुङ मात्रै होइन, अरू धेरै चराहरू नेपालमा बसाइँ सराइँ गरेर आउँछन्। चराहरू किन बसाइँ सराइँ गर्छन्, तिनीहरू कहाँबाट आउँछन् त भन्दाखेरि नेपालमा चराहरू धेरै ठाउँबाट आउँछन्। त्यो रसियाबाट मात्रै होइन, त्यो भियतनामबाट आउँछन्, लाओसबाट आउँछन्, कम्बोडियाबाट आउँछन्, भारतैबाट पनि आउँछन्। यहाँका चरा पनि उता जान्छन् फेरि होइन, तिनीहरू बसाइँ सराइँ गर्छन्। चराहरू बसाइँ सराइँ गर्ने मेन कारण के हो त भन्दाखेरि दुई तिनवटा कारण छन्। एउटा उनीहरूको खान्की, जब उतातिर असाध्यै धेरै जाडो हुन्छ त्यसपछि माछा खाने माछाहरू पनि त्यो पानी जम्न थालेपछि त्यो माछाहरू जमिनको तल्लो सतहमा गएर बस्छन्, खानेकुरा हुन्न, जमिन पनि बरफले ढाक्छ, जमिनमा चर्ने चराहरूलाई पनि त्यो मिल्दैन। एउटा त्यो भयो। अर्को कुरो, असाध्यै जाडो भएपछि खानकी नै नपाएपछि त त्यो चराको प्रजनन कसरी हुन्छ र? त्यो हुँदै हुन्न। त्यस कारण त आफ्नो वंश रक्षाको लागि पनि उपयुक्त ठाउँ खोज्ने चराहरूको त्यो एउटा कारण हो। अर्को कारण त्यो हो। चराहरू त्यसरी बसाइसराई त गर्नु पर्यो, तर कसरी त्यो त्यत्रो लामो दूरी कसरी बसाइसराई गर्छन् त? मान्छेलाई लाग्छ फ्याट्ट आउँछन् त्यो चराहरू, त्यस्तो होइन। चराहरू पनि बसाइसराई गर्नु अघि हामी मान्छेहरूले हिमाल चढ्दाखेरि जुन तालिम गर्छौँ नि, यो खानुहुन्छ, यो खानुहुन्न, यस्तो गर्नुपर्छ, तन्दुरुस्ती गर्नुपर्छ, यसरी यो 4000 मिटर भएपछि यसो गर्नुपर्छ, यसरी हावा चल्यो, यो सबै तरिका चराहरूले पनि आफू बसाइसराई गर्नुभन्दा पहिला तयारी गर्छन्। उनीहरूले पनि तालिम गर्छन्, पानीमा जाने, खेल्ने होइन, अनि जानेका अनुभवीहरूले गर्ने। हाम्रो शेर्पाहरू लगाए जस्तो हो, शेर्पाहरू लिएर किन जान्छन् त हिमालमा भन्दा अनुभव उनीहरूलाई बढी हुन्छ, सरदार सरदार लैजाने, टोलीले लैजाने। त्यस्तै चराहरूको पनि एउटा त्यो समूहको नेतृत्वकर्ता हुन्छ, ऊ बढी आँटिलो, ऊ बढी अनुभवी, ऊ धेरै पटक यात्रा गरेको, उसले अरू समूहलाई विश्वासमा गर्न सक्ने, निर्देशन दिन सक्ने, यस्तो खालको नेतृत्व हुन्छ उनीहरूको।
र उनीहरूले त्यसलाई नेतृत्वकर्ता बनाउँछन्। त्यसपछि उनीहरू बसाइसराइको लागि निस्किन्छन्। तर सबै चराहरू एकै किसिमले बसाइसराइ त सर्दैनन्। कतिपय चराहरू चाहिँ जमिनबाट अलिकति माथि मात्रै त्यो सतहमा भएर बसाइसराइ गर्छन्। कतिपय चराहरू चाहिँ तपाईँको जङ्गलको अलिकति माथिबाट बसाइसराइ गर्छन्। त्यो किनभने कुनै मांसाहारी चिजले आक्रमण गर्न आइहाल्यो भनेदेखि फ्याट्ट जङ्गलभित्र गएर झाडीभित्र लुकिहालौँला भनेर त्यस्तो गर्छन्। कतिपय चराहरू चाहिँ समुद्रै समुद्र, खोलै खोला, पानीको सतह माथि मात्रै बसाइसराइ गर्छन्। उनीहरूले त्यहीँ माछा टिपेर खान्छन्, त्यो बाटो हुँदै हुँदै आउँछन्। कतिपय चराहरू आकाशबाट बसाइसराइ गर्छन्, जस्तै कराङ कुरुङकै अहिले मैले भनिहालेँ होइन, कराङ कुरुङहरू त्यसरी बसाइसर्छन्। कुनै चरा यसरी लामो भएर उड्छन्, कुनै चरा अङ्ग्रेजी अक्षर यस्तो भी आकारमा उड्छन्। त्यो भी आकार, यो सबै चराहरूको आफ्नो आनी बानी, आफ्नो अनुभव, आफ्नो पुर्खालेदेखि गरिआएको एउटा त्यो आदत, क्रियाकलाप, बानी व्यवहार अनुसार गर्छन् तिनीहरूले। जस्तै अब यो भी आकारमा किन उड्छन्, धेरै जसो मान्छेहरूले यो भी आकारमा किन चरा किन उड्छ भन्ने सुन्छु मैले होइन। त्यो भी आकारमा उड्ने कारण के हो त भन्दाखेरि त्यो भी आकारमा सबैभन्दा अगाडि नेतृत्वकर्ता हुन्छ। हेर्नुहोस्, त्यो नेतृत्वकर्ताले त्यो पछि को बस्ने, त्यो पछि को बस्ने भन्ने यसरी यस्तो भी आकारमा बनाउँछन् होइन। अनि सबैभन्दा अगाडि उड्ने सबैभन्दा तगडा हुनुपर्छ, नेतृत्वकर्ता हुनुपर्छ, ऊ शारीरिक रूपमा पनि बलियो हुनुपर्छ। किन हुनुपर्छ भने हावाको झोक्काहरू बेसरी चल्दाखेरि बढी शक्ति चाहिन्छ। जस्तै हामीलाई पनि बेसरी हुरी बतास आएको बेला हामीलाई हिँड्न गाह्रो हुन्छ नि होइन, एकदम बलियो मान्छे अलिक मजाले हिँड्छ, अलिक कमजोर बुढाबुढी पऱ्यो भने ढल्छन् पनि। सो जीवजन्तुको पनि त्यस्तै नै हो। त्यस कारण गर्दा सबभन्दा अगाडि बस्नेले 4.5 मिलिमिटर हावाको झोक्का रोक्छ भन्ने यो फ्रान्सेली अनुसन्धानको ऊ हो। र त्यसै गरी त्यस पछाडि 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 बस्ने जुनहरू हुन्छन्, अगाडिकोले त्यो हावाको झोक्का बेसगरी रोकिदिँदाखेरि पछिल्लो लहरमा बस्नेहरूको 20% इन्धन भनेको चराहरूको बोसो, त्यो बच्ने रहेछ। यो चाहिँ फ्रान्सेलीहरूले हालसालै गरेको अनुसन्धानको रिपोर्ट हो यो होइन। हो त्यसरी बच्छन् र उनीहरू त्यसरी बाटो लाग्छन्। अब बाटो लाग्दै जाँदाखेरि चराहरूले बाटो कसरी पत्ता लगाउँछन् त? धेरैलाई यो जिज्ञासाको कुरा पनि छ। कसरी पत्ता लगाउँछन् भने हाम्रो पनि तपाईँको बसाइसराइ गर्दाखेरि मान्नु न मुस्ताङबाट सर्दाखेरि अहिले जस्तो इन्टरनेट होइन, त्यो नक्सा त हुन्थेन पहिला। बुढापाकाले कसरी गर्थ्यो भने यति हिँडेपछि यहाँनिर यत्रो खालको भन्ज्याङ आउँछ, यस्तो खालको ठुलो रुख आउँछ, यहाँ बास बस्ने, यहाँ पकाउने, यहाँ खाने, यो बाटो क्रस गर्ने, ल है यहाँनिर बाटो क्रस गर्ने बेलामा चाहिँ बाटो पार गर्न चाहिँ असाध्यै गाह्रो छ है, हामी हतार पनि गर्नुपर्छ, मिलेर पनि बस्नुपर्छ होइन। शत्रुले आयो भने यस्तो खालको आवाज निकाल्नुपर्छ अथवा यसरी हमला गर्नुपर्छ भन्ने हाम्रो पनि त्यो चलिआएको हो नि त। चराको पनि त्यस्तै हुन्छ होइन। उनीहरूले चाहिँ के गर्छन् भने उनीहरूले पनि ठुला ठुला पहाड, डाँडाहरू, खोला खोल्सा, समुद्र भए समुद्र, ठुला ठुला भवनहरू त्यसलाई सम्झनामा राख्छन्। हो यहाँ पुगेपछि यस्तो ठाउँ छ, हामीले यो ठाउँमा गएर खाजा खाने, यहाँ पानी पनि छ, धुन पनि पाइन्छ, भाँडाकुँडा पखाल्न पाइन्छ, नुहाउनु पनि पाइन्छ, पखाल्न पाइन्छ भनेर जसरी हामी रोकिन्छौँ, चराहरूले पनि गर्ने त्यस्तै हो। ल यहाँ गएपछि हामी सुरक्षित भइन्छ, यहाँ चाहिँ यस्तो यस्तो बीज बिजनहरू खान पाइन्छ, बीज बिजन खाने चराहरू भए होइन। अब माछा खाने चरा भए चाहिँ, भ्यागुता खाने चरा भए चाहिँ यहाँ ठाउँमा चाहिँ यस्तो खालको छ, यहाँ सुरक्षित पनि भइन्छ, यहाँ बसेर खाने। हाम्रो जस्तो मुस्ताङबाट त झर्दै आएपछि होइन एकदम धेरै हिँड्यो, अब चाहिँ होइन 3-4 कोस 6 कोस हिँड्यो, अब थकेला एक दिन त आराम चाहिन्छ। चराको पनि त्यस्तै हो, एकदम धेरै त्यसरी उडेर आइसकेपछि उनीहरू चाहिँ आराम गर्न बस्छन् केही दिन होइन। अब त्यो आराम गर्न बस्छन् त्यो बेलामा पनि उनीहरू शत्रुसँग कसरी बच्ने, के गरी बच्ने भन्ने कुरो त्यसै गरी सुरक्षित ठाउँ खोजेर हो, आराम गरेर बस्ने हो। अनि त्यसपछि कतिपय चराहरू फेरि तपाईँहरूलाई लाग्न सक्छ कसो भने राति उड्ने चराले त्यसो भए के गर्छ त होइन। राति उड्ने चराले पनि यो चन्द्रमाको प्रकाश, चन्द्रमाले दिने ऊ, अनि तारापुञ्ज भन्छौँ नि हामीले, यो ताराहरूको ऊ, त्यो, अनि रातिबाट पनि ठुला ठुला देखिने पहाडहरू त केही मात्र त देखिन्छन्, त्यो कुराहरूलाई चाहिँ सम्झेर त्यसका आधारमा उनीहरू बसाइसर्छन् र ठाउँमा रोकिन्छन्। अब प्रश्न उठ्छ, हामी पनि त मान्छेहरू बसाइसराइ गर्दाखेरि कहिलेकाहीँ हावाहुरी अकस्मात आउँछ नि होइन, असिना परेर मान्छे मऱ्यो भन्ने सुनिन्छ नि, जतिसुकै ज्ञान भएको पनि दुर्घटना त हुन्छ, चराहरूमा पनि त्यो हुन्छ। कहिलेकाहीँ अकस्मात तपाईँको चाहिँ बाढी के अरे हिम पहिरो अथवा चाहिँ अकस्मात असिना पानी आयो भने चराहरू पनि हुन्छन्। र चराहरू पनि कहिलेकाहीँ केही चराहरू के हुन्छ भने एकदम धेरै थाकेर मर्छन् पनि, हेर्नुहोस् मर्छन्। अब त्यो सक्सेस एकदम त्यो सफल चराहरू आउँछन्, असफलहरू मर्छन्। चराहरूको चाहिँ अब हिमाल कसरी पार गर्छन् त भन्ने कुरा पनि हुन्छ होइन। चराहरूमा के हुन्छ त भन्दाखेरि चराहरू त्यसरी किन उड्छन् भन्दाखेरि चराहरूको हड्डीहरू चाहिँ खोक्रो हुन्छ, त्यस कारण त त्यो खोक्रो भएपछि अक्सिजन गर्दाखेरि तिनीहरूलाई उचालिन उड्न सजिलो हुन्छ। र त्यो हिमाल कसरी हिमाल नाग्नभन्दा पहिला पनि चराहरूले पनि हिमाल नाग्ने भनेको हाम्रो हिमाल आरोहीले गर्ने आरोहण जस्तै हो। चरालाई पनि त्यो मैले अघि भने तालिम गर्छन्, सबै गर्छन्। अनि हिमाल आरोहण गर्ने बेलामा एकजुट भएर उनीहरू हिमाल आरोहण गर्छन्। जस्तै नेपालमा तपाईँको पूर्वदेखि पश्चिमसम्म एकै ठाउँमा मात्रै चराहरू गर्दैन, पूर्व अरुण भ्यालीबाट गर्छन्, यता तपाईँको मुस्ताङकोबाट गर्छन् होइन, त्यो मुक्तिनाथ क्षेत्रबाट होइन। अनि अर्को चाहिँ अहिले हालसालै तपाईँले यो वैज्ञानिकामा पनि छ, अहिले चराहरूले चाहिँ त्यो बसाइसराई गरेर नेपाल आउने बाटो केही मात्रामा बदल्दै पश्चिमतिर पनि लागेका छन्। त्यो हिमाल आएर हिमालबाट नाग्ने बेलामा नागिसक्छन् नि त, त्यो हिमालको हावा जसरी हावा बहँदाखेरि उनीहरूलाई चाहिँ त्यस हावा विरुद्ध उड्न पऱ्यो भने चाहिँ उनीहरूलाई धेरै गाह्रो हुन्छ, पखेटालाई पनि धेरै कसरत हुन्छ होइन, त्यो बहकिएर भाग्ने पनि अन्तै ठोकिने सम्भावना हुन्छ। त्यस कारण उनीहरूले सकभर के छ भने हावाको बहावट पनि हेरेर बसाइसराई गर्छन् र त्यो हावा जता बगेको छ नि त्यतैतिर जाँदाखेरि पखेटा लमतन्न छोडिदियो भनेदेखि त्यो हावाले आफै धकल्ने भयो, त्यसपछि त्यो सुरक्षित बाटो त्यसरी आउँछन्। एकदम अग्लो ठाउँबाट उड्दाखेरि बढी समस्या हुने, बढी दुःख हुने भएर उनीहरूले त्यस्तो प्रायः खोजबाट हावा स्वाट्ट बगेको हुन्छ नि, त्यो खोजबाट त्यसरी चाहिँ उनीहरू बसाइ सरेर आउँछन्। जस्तो उदाहरणको लागि हाम्रो मुक्तिनाथमा उताबाट बसाइ सरेर आउने धेरै चराहरू चाहिँ धेरै मान्छेले त्यहाँ याद गरेका छन् होइन, म त्यो मुक्तिनाथ क्षेत्रमा। त्यहाँ चाहिँ उनीहरू केही दिन आएर अब आराम गर्छन्। हाम्रो हिमाल आरोहीहरू जस्तै हो। ओहो 3 नम्बर चाहिँ उसमा क्याम्पमा पुग्यो, अब हिमाल चढ्ने बेला त अलि हामीलाई चाहिँ इनर्जी चाहिन्छ, अलि आराम गर्नुपर्छ, एउटा त्यो हुन्छ। अर्को कुरो ओर्लिसकेपछि आराम गर्छन् नि होइन, हाम्रो हिमाल आरोही पनि त्यो चौथो कता क्याम्पतिर आएर आराम गर्छन्, बेसरी थाक्यो हिमाल चढियो, अब आराम नभई त हुन्न, तल फेरि ओर्लिन पनि उत्तिकै गाह्रो कुरा हो। चराको पनि त्यस्तो हेर्नुहोस्, हिमालबाट ओर्लिएपछि हिमालबाट नागेर आएपछि केही चराहरू त्यहीँ रोकिन्छन्, तर नेपाल आउने केही चराहरू चाहिँ तपाईँको यता चितवन अथवा चाहिँ पूर्वतिर पश्चिमतिर कुनै ठाउँमा अलि बढी उडौँ त्यहाँ जाउँ, मजाले खान पाइन्छ, मजाले आराम गर्न पाइन्छ, सुरक्षित पनि छ भन्ने भएपछि त्यो चराहरू चाहिँ त्यहाँ जान्छन्। जस्तै अहिले चितवनको दिव्यनगरमा कराङकुरुङहरू यसपालि होइन केही वर्षदेखि त्यहाँ बढी देखिएका छन्। त्यो एकदम फराकिलो फाँट, बिउ बिजन पनि पाइने, राष्ट्रिय निकुञ्जको नजिक पनि पर्ने, त्यहाँ नारायणी नदी पनि नजिकै भएको, त्यसो कारण हाम्रो चितवनको दिव्यनगरमा धेरै कराङहरू देखिएका छन्। तर नेपाल आउने सबै चराहरू नेपाल मात्रै आउँछन् भन्ने त छैन होइन। त्यो कराङकुरुङहरूमध्ये अधिकांश त तपाईँको अहिले राजस्थानको किचा कि किचुक भन्ने जे होस् राजस्थानमा जान्छन् तिनीहरू। त्यो एकदमै ठुलो फाँट छ, एकदम सुरक्षित पनि छ। अनि त्यहाँ चाहिँ चराहरूलाई चाहिँ धार्मिक उसको रूपमा लिने, चराहरू आएर बसिदियो भने सह बढ्छ भन्ने खालको विश्वास गर्ने नागरिकहरू भएको हुनाले दार्जिलिङमा के अरे भारतको चाहिँ तपाईँको राजस्थानमा त्यहाँ उनीहरूले बढी सुरक्षित ठान्ने भएको हुनाले त्यहाँ जाने गर्छन् होइन। बसाइसराईको चराको प्याटर्न चाहिँ यो हो। अब कतिपय चराहरू चाहिँ जाडो महिनामा आउँछन्, गर्मीमा फर्किन्छन्, कतिपय चराहरू गर्मीमा आउँछन्, जाडो महिनामा फर्किन्छन्। यो अनि चराको बसाइसराई भनेको अन्तर्राष्ट्रिय मात्रै छैन, तपाईँको तराईका चराहरू अलिकति मध्य पहाडी भागतिर जान्छन्, पहाडी भागतिर जान्छन्, पहाडी भागका चराहरू हिमालतिर पनि जान्छन्। हिमालमा असाध्यै धेरै जाडो हुन थाल्यो भने त्यो चराहरू अलिकति तल सरेर पहाडी भागतिर आउँछन्। जहाँ जहाँ उनीहरूलाई उपयुक्त हुन्छ मौसमको बदली अनुसार पनि चराहरूले चाहिँ यसरी बसाइसराई गर्छन्। अब नेपाल चाहिँ के छ भने नेपाल चाहिँ अरू देशमा भन्दा हाम्रो देशमा 6 किसिमका ऋतुहरू छन्। त्यस कारण यो 6 किसिमको ऋतुले अरू देशको भन्दा भिन्न खालको वनस्पति, भिन्न खालको बीज बिजन, भिन्न खालको चाहिँ तपाईँको वासस्थानको स्वरूप, भिन्न खालका चाहिँ किरा फट्याङ्ग्राहरू को प्रचुरता बढी हुने भएको हुनाले नेपाल बसाइसराई अथवा रैथाने चराहरूको लागि पनि यो एउटा स्वर्गको भूमि नै हो। बसाइसराईको प्याटर्न भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा मात्रै हुन्छ भन्ने छैन। र नेपालमा के छ भने बसाइसराईको बारेमा एकदम गहिरो अनुसन्धान नभएको हुनाले मान्छेहरू केही भन्छन् भने केही चराहरू युरोपबाट पनि आउँछन् होइन। जस्तै कालो गरुड बसाइसरेर थुप्रै यो अमेरिका के अरे अफ्रिकातिर जान्छन्, कि यता नेपाल पनि कालो गरुड बसाइसरेर आउँछ, सेतो गरुड बसाइसरेर आउँछ। त्यसै कारण युरोपतिरबाट पनि चराहरू बसाइसरेर नेपाल आउँछन् भन्ने कुरो अनुमान गरिएको छ।
तर यसको भरपर्दो अनुसन्धान नभएको हुनाले यही हो भनेर भन्न चाहिँ गाह्रो छ।
शिलापत्र।